जय मसीह फेरि पनि यहाँहरूलाई।
जय मसीह।
यहाँ हुनुहुन्छ मेरो छेउमा रेभरेन्ड कर्नलिस विश्वा, तपाईँलाई स्वागत छ मेरो च्यानलमा फेरि पनि।
हजुर, धन्यवाद।
एनबिए को प्रेसिडेन्ट हुनुहुन्छ यहाँ चाहिँ, एनबिए हाम्रो एनबिए हुनुहुन्छ नेपाली ब्याप्टिस्ट एसोसिएसन आसामबाट हुनुहुन्छ। र कतिपय उहाँसँग के कुरा गर्न गइरहेको छु भने एनबिए कसरी गठन भयो र कस्तो क्रियाधार थियो, सुरुमा कस्तो थियो, कहिले र सुरुमा कस्तो थियो, कसरी दुःख गरेर यहाँसम्म आउनुभयो, उहाँ अहिले प्रेसिडेन्ट हुनुहुन्छ र त्यस कारणले गर्दाखेरि म सोध्न गइरहेको छु उहाँलाई। र तपाईँलाई सर्वप्रथम त म क्रिस्चियन ध्वनि युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दै विशेष गरिकन यो एनबिए भन्ने एसोसिएसन जुन छ आसाममा हाम्रो नेपाली भाषी गोर्खाली जातिको, र यो कसरी सुरुवात हुनु गयो यसको विषयमा छोटो छुटकारी रूपमा तपाईँले बताइदिनुहोस् न।
हजुर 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 हजुर। यो एनबिए चाहिँ यो पहिला थिएन, गठन थिएन, तर अनि किनभने एनबिए चाहिँ यो हामीहरूको 1994मा यो गठन भयो उरेमघाट नेपाली ब्याप्टिस्ट चर्चमा। अनि त्यहीँ नै सबै कमिटीहरू सेलेक्ट भयो र त्यहाँ कमिटीहरू सेलेक्ट हुँदाखेरि अनि अब त्यहाँ कमिटीहरू इन्द्र गुरुङ सेक्रेटरी थिए, अनि त्यसपछि चेयरम्यान, भाइस चेयरम्यान गरेर त्यहाँ हामीहरूको कुलबहादुर छेत्री हुनुहुन्थ्यो, अनि साथै अरू कमल छेत्री पनि हुनुहुन्थ्यो। अनि पछि लास्टमा गएर चाहिँ अरू कमिटीहरू धेरै नै त्यहाँ छन्। अनि ती कमिटीहरूको नाम त म अब प्रकट गर्न सक्दिनँ सबै नै।
धेरै धेरै साल भयो, बिर्स्याउनु हुनसक्छ।
हजुर, धेरै साल भयो। त अनि त्यस
अनि त्यो एनबिए गठन हुनुभन्दा केही अर्को केही गठन भएको थियो
अर्को Assam Nagaland border Nepali Baptist fellowship एउटा गठन भएर थियो, त्यो गठन गरेका थियौँ। तर त्यो पछि सक्सेस कतिसम्म हुन सक्यो, कति चाहिँ अब त्यसमा अलिकति अरूले गरेर लग्यो, हामीहरूले त्यसमा फेरि आसाम नागाल्यान्डको बोर्डरको ब्यानरको कारणले गर्दा हामी छुट्टा छुट्टा भयौँ र त्यस कारणले गर्दाखेरि अनि हामी आसामकै एसोसिएसन खडा गर्नमा हामी सहमत भयौँ र अनि गर्न थाल्यौँ। उता नागाल्यान्डको चाहिँ नागाल्यान्डतिरै फेलोसिप उनीहरूले गरेर लगे एजिमिसनमा र अनि उनीहरूको कस्तो चल्दैछ त्यो थाहा छैन।
एजिबिसन?
त अनि हामीहरूको त्यहाँदेखि चाहिँ यता 1994देखि चाहिँ फेब्रुअरी महिना 18 तारिकदेखि चाहिँ यता हाम्रो आसाम नेपाली ब्याप्टिस्ट एसोसिएसन खडा भयो उर्यामघाटबाट। अनि त्यसरी नै सुरु भएर आउँदै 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 अब अहिले यहाँ तक आइपुगेको छ। अनि त्यहाँबाट कुनै त्यस्तो माने उन्नति नहुने चाहिँ भएन, उन्नति भएरै आयो, मण्डली जोडिँदै आयो राम्रोसँगले। अनि यो सबैतिर जानकारी पनि भयो र अनि राम्रो प्रकारले नै भएर आयो। र अनि पछि हामीहरूको मैले रेभरेन्ड चाहिँ 2010 सनमा, मैले 2010 सनमा जनवरीमा मैले रेभरेन्ड कुलबहादुर दाजु, मैले अनि कमल छेत्रीज्यूले भएर हामीले रेभरेन्ड पायौँ।
2010
अर्डिनेसन
रेभरेन्ड अडिसन अथवा रेभरेन्ड पाउनको लागि तपाईँले के के गुमाउनु भयो होला, कतिवटा कसरी पाउनुभयो? साह्रै सजिलो त छैन
सजिलो छैन, धेरै धेरै परिश्रम गर्नुपऱ्यो। धेरै परिश्रम गर्दै जाँदाखेरि अनि धेरैको अब रिकमेन्ड चाहियो एसोसिएसनमा। अब त्यो एउटा चर्चले मात्रै नभएर धेरै चर्चहरूले रिकमेन्ड दिनु पर्यो। अनि ठिक हुनुहुन्छ उहाँ, एकजना प्रभुको सेवा सुरु गरेर आउने व्यक्ति हुनुहुन्छ भनेर रिकमेन्ड दिए। अनि नागाल्यान्ड मिसनरी मुभमेन्टले पनि रिकमेन्ड दियो। अनि त्यसले गर्दाखेरि म नागाल्यान्ड मिसनरी मुभमेन्टबाट पनि म जुन चाहिँ एभान्जलिस्ट काम गरि नै रहेको थिएँ। अनि उनीहरूले नै रिकमेन्ड दियो। अनि उनीहरूले पनि अनि त्यस कारणले गर्दा नेपाली ब्याप्टिस्ट एसोसिएसनको लागि उनीहरूले पनि प्रार्थना गरिदिए, गर्नुपर्छ राम्रो हुन्छ भनेर सहमत दिएर अनि त्यस कारणले हामी अघि बढ्दै अनि आउन सक्यौँ र अहिले यहाँ तक भएको छ। एसोसिएसनको काम राम्रो भएर आएको छ।
भइरहेको छ। अनि अब भविष्यमा एसोसिएसनलाई अब तपाईँको नेतृत्वमा यो कामहरू हुँदैछ, लगभग 34-35वटा भन्दा पनि अधिक चर्चहरू मिलेर नै सेवाकाई गरिरहेको छन् र भविष्यमा अब यो एनबिएलाई दिशा एक एउटा राम्रो दिशामा लिएर जानुको लागि तपाईँको नेतृत्वमा छ न कसो?
हजुर हजुर हजुर। त्यो मेरो एकदमै राम्रोसँगले लिएर डोर्याएर जाने, जतिसम्म प्रभुले सहायता गर्नुहुन्छ, प्रभुले राख्नुहुन्छ, त्यति तक चाहिँ हामी त्यो प्रभुको काम भएर जाओस्, एनबिए बडा उन्नति र बडा उज्जवलता भएर जाओस् भनेर म प्रार्थनामा नै सधैँ सम्झिने छु। अनि त्यो गरेर जानलाई मेरो सधैँ नै मेरो आशा छ। अनि म त्यो उत्साह सधैँ सबैलाई दिइरहने छु।
मान्छेले भन्ने गर्छन् क्रिस्चियन चाहिँ एउटा विशेष गरिकन पैसाले किनिने जाति, पैसाले तिनीहरू चाहिँ क्रिस्चियन भएको हुन्, पैसा दिएर क्रिस्चियन भएको हुन् भनेर भन्छन्। तपाईँको विचारमा के हो यो कुरा?
पैसाले होइन, सत्यता निर्णय गर्ने बुझ्ने शक्ति प्रभुले दिनुभयो। सत्यता वचन सुनेपछि हामी पापी मान्छे हौँ र त्यस कारणले जब आदम हावाको कुरा हामीले सुनेकै थिएनौँ। जब आदम हावाको कुरा आयो, उनीहरूले अनज्ञाकारी गरेको, अनज्ञाकारिता भएको कुरा सुन्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीहरूले थाहा गर्न सक्यौँ जे त्यो वचनहरू सुनेपछि, सुसमाचार सुनेपछि हामीहरूलाई विश्वास आयो। हामीहरूले गर्दै आएको जुन चाहिँ धर्म कर्महरू, रीतिरिवाजहरू चाहिँ यो चाहिँ साँच्चै नै परमेश्वरको इच्छाको होइन रहेछ, यो चाहिँ भ्रमात्मक रहेछ र परमेश्वरको इच्छा खोज्नु र परमेश्वरलाई चिन्नु चाहिँ हामीलाई परमेश्वरको सुसमाचारबाट नै सक्ने रहेछौँ र पायौँ। अनि पाएकोले गर्दा, परमेश्वरलाई विश्वास गरेकोले गर्दा हाम्रा बिमारहरू राम्रो भए, हामीलाई शान्ति भयो, आनन्द भयो, अनि हामी स्वतन्त्रता पायौँ, फ्रिडम पायौँ। अनि अब हे पिता भनेर प्रार्थना गर्ने हामीले त्यो प्रार्थनाको माने विषयवस्तु हामी पायौँ र त्यसले गर्दाखेरि आज हे पिता भनेर प्रार्थना गर्न हामी सक्दैनथ्यौँ प्रभुलाई नचिन्दा नजान्दा। तर आज प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेपछि अनि त्यो बाटो, त्यो प्रार्थना गर्ने लक्ष्य हामीले विषयवस्तु पायौँ र अनि त्यो आज प्रार्थना गरिरहेका छौँ। अनि त्यो पैसा, रुपियाँ पैसा त पाउने कुरा हुन्थ्यो भने त आज टेबलमा बसेर कलम चलाएर लेखेर दिनु भने त संसारमा बहुत मान्छे सबै अरू क्रिस्चियन हुने थिए, तर त्यो कहिला चाहिँ त होइन, पैसा पाउँदैन, बहुत दुःख, बहुत परिश्रम। मैले कति खेती किसान पनि गरेँ, प्रचारको काम गरेँ, बेलुकी बेलुकी दिउँसो पनि टाइम निकालेर अनि रोगी बिमारीहरूको माझमा गएर छोएर प्रार्थना गऱ्यौँ, बिमारीहरू राम्रो भए। कोही बौला भएका, कोही भूत प्रेतले सताएका तिनीहरूको लागि गएर प्रार्थना गऱ्यौँ, त्यो सबै प्रभुले सुनेर उनीहरूलाई चङ्गाइदिए, उनीहरूले गवाइदिन थाले र उनीहरू प्रभुमा आए। टिबी बिमार राम्रो भयो, हर्ष बिमारहरू राम्रो भयो, पगला बिमार राम्रो भयो, बोक्सीहरू प्रभुको सुसमाचार सुनेपछि उनीहरू बोक्सी काम छोडेर उनीहरू प्रभुतिर आएर उनीहरू पनि सुरक्षित पाए, उद्धार पाए। अनि धामीहरू पनि उनीहरूको धामीपन आत्माहरू सबै प्रार्थना गरिदिएपछि त्यो धामीपन आत्मा पनि हटेर गयो अनि उनीहरू स्वतन्त्र पाए। उनीहरू त्यो धामीपन छोड्न सक्दैनथे, स्वतन्त्र पाए। आज त्यो धामीहरू पनि प्रभुलाई ग्रहण गरेर धेरै वर्ष बाँचेर उनीहरूको आयु पनि बढ्यो अनि प्रभुको महिमा गरेर उनीहरू पनि प्रभुमा सुत्नुभयो। र त्यसरी आश्चर्य कामहरू ठाउँ ठाउँमा त्यसरी गरेर भएकोले गर्दा आज प्रभुमा विश्वास गरेर आएका हुन्। जसको लेखापढाइ छैन तिनीहरूलाई प्रभुले विश्वास दिनुभयो, साँचो परमेश्वरको प्रेम उनीहरूमा दिनुभयो अनि त्यो प्रेम पाएर उनीहरूले आज प्रभुलाई विश्वास गरेको हो। पैसा, रुपियाँ पैसाले होइन, रुपियाँ पैसा पाउने हो भने त आज फिल्म एक्टरमा काम गर्ने आज जोनी लिभारहरू के तिनीहरू गरिब छ? छैन नि। तिनीहरू आज किन प्रभुमा आएर आज तिनीहरूले प्रभुको सेवकाई गर्दैछन्? मान्छेले माने त्यो भुल। अनि हामी प्रभुलाई विश्वास गरेका मान्छेहरूको ठुलो डेभलप चाहिँ यही छ। हामी गिर्जामा दशम भाग दिन्छौँ, दान दिन्छौँ, इन्कमको हर परिश्रम गरेको खेती किसानबाट, अनि त्यसरी हामीहरूको सबै घरहरूबाट सङ्कलन हुन्छ र त्यही पैसाहरूबाट हामी प्रभुको कामहरू गर्छौँ। चर्चहरूमा केही बनाउँछौँ अनि केही कमिटी बोर्डहरूलाई केही माने प्रभुको कामको लागि सहयोग पुर्याएर अनि पास्टरहरूलाई सहयोग दिएर अनि त्यसरी हामी अगाडि बढेर जान्छौँ। कहिले पनि हामीहरूलाई बाहिरको हामीहरूलाई रुपियाँ पैसा दिने त्यस्तो गर्ने हो भने त त्यो त गलत हुन्छ,
मान्छेले त्यस्तै भन्छन्, बाहिरबाट पैसा दिन्छ अरे क्रिस्चियनहरूलाई अनि क्रिस्चियन बनाउँछन् अरे, अनि त्यस्तो त होइन।
त्यो होइन, त्यो होइन। अनि प्रभुको सुसमाचार प्रचार गर्छु भन्नेहरूलाई कसैले अब बाहिरबाट माने दान दिएर प्रभुको सुसमाचार काम गर्ने मान्छेहरूलाई कुनै त्यस्तै अलिक हुने भएका मान्छेहरूले दान दिएर लो यो गर्नलाई म पनि मद्दत गर्छु, प्रभुको काम सुसमाचार हामीले पुर्याउन सकेनौँ, तपाईँहरूले पुर्याउनुहोस् भनेर कसैले दिन्छ अलिकति सहयोग भने त्यो दिएर उनीहरू अझै प्रभुको काममा अघि बढ्न चाहिँ सकेको छन्।
तर नन क्रिस्चियन हिन्दूहरूलाई चाहिँ दिएको होइन,
होइन, त्यो प्रभुलाई विश्वास गरेको, प्रभुबाट पाएको दान दशम भागबाट त्यो गरेको हो।
गरेको। त्यो धेरै मान्छेको त्यस्तै विचारहरू हुन्छ, त्यसले गर्दाखेरि मैले सोधेको यो प्रश्नलाई। र विशेष गरिकन तपाईँको विचार त्यही नै हो। र कतिपयले भन्छन् चामलको बोराहरू दिन्छन् अरे, कतिपयले भन्छन् पैसाहरू दिन्छन् अरे हिन्दूहरूलाई अनि क्रिस्चियन बनाउँछन् अरे, जबरजस्ती हो?
होइन, त्यो कहिले पनि हुन सक्दैन। त्यो कसैले जबरजस्ती गर्दैन। अनि त्यो कसैले कोही समस्या भएर कोही केही भएर सरकारले मद्दत गरे जस्तै चर्चले पनि हामी केही मद्दत गरौँ हाम्रा गरिब दुखीहरूलाई भनेर त्यो हात खोलेर गर्ने काम चाहिँ चर्चले गरेको हो भने चाहिँ अब त्यो चाहिँ प्रभुको आज्ञा पालन गरेर मान्छेलाई प्रेम गरेको हो, त्यो दिएको हो। तर क्रिस्चियन गर्न लोभ्याएको होइन, लोभ्याउने काम गरेको होइन।
लोभ्याएको होइन।
अनि कसैलाई क्रिस्चियन हो भनेको पनि होइन, तर तिनीहरूलाई एउटा प्रेम गरेर सहयोग गरेको हो। किनभने परमेश्वरलाई जानेकोले गर्दा उनीहरूलाई केही दुःखमा परेकाहरूलाई केही सहयोग दिएको मात्रै हो, तर लोभ्याएको होइन। अनि त्यो लोभ्याउने गरेर भने मान्छेलाई कति दिन पुग्छ र? पुग्दैन नि, त्यो होइन। त्यो मान्छेले भुल बुझ्नु हुँदैन।
ल, thank you so much. आज विशेष गरिकन हाम्रो रेभरेन्ड कर्नलिस विश्वा एनबिएका प्रेसिडेन्टबाट हामीले विशेष एनबिएको विषयमा छुटकारी रूपमा, समूह रूपमा र साथैमा धेरै जस्तो यस्ता मानिसहरू हुन्छन् पैसाले गर्दाखेरि मान्छे हिन्दूहरू चाहिँ कन्भर्ट गरेर क्रिस्चियनमा बनाउँछन् भन्ने विषयलाई प्रष्टै पारिदिनु भयो। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ र हजुरलाई जय मसीह पनि।
धन्यवाद छ। जय मसीह।